सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
के
यो खुल्ला आकाशमुनि सुत्दा नि कस्तो आनन्द आउँदो रहेछ। त्यो अस्तिको फोटो देखाउनु न।
फोटो होइन प्रभुराम, यो त मेरो हतियार हो। अब हेर्दै जा, यो फोटोबाट मैले मेरो गएको सम्पत्ति कसरी फिर्ता लिन्छु। हेर। अब के हुन्छ हेर। ल हेरे,
यो देखाउनु त दाइ, यो
ल हेर, अझ जुम गरेर हेर, के के देखे हेर है। ल हेर, जुम गर्दा कहाँ कहाँ कुनो कुनो देखिन्छ हेर त।
ठिक छ, ठिक छ। दाइ, यो फोटो अब शशीलाई पठाइदिइहाल्नुहोस् त।
यो फोटो ससिलो होइन प्रभुराम, यो फोटो त सन्ध्यालाई पठाउनु पर्छ, सन्ध्यालाई।
दाइ, यो फोटो त शशीलाई पठाउनु पर्ने, तपाईँ सन्ध्यालाई पठा भन्नुहुन्छ। मैले यसको रहस्य त बुझ्नै सकिनँ नि दाइ। यो सन्ध्यालाई चाहिँ किन पठाउनु पर्यो?
तिमीलाई मेरो कुरा बुझ्न टाइम लाग्छ प्रभुराम। यो फोटो हामीले होइन, यो फोटो सन्ध्यालाई अरू मार्फत पठाउनु पर्छ। यो फोटो छ नि प्रभुराम, मेरो लागि सुनको अन्डा दिने कुखुरा हो के, कुखुरा, बुझेन? अब तैँले एउटा केटा खोज जसले मैले भनेअनुसार भटाभट काम गरोस्।
के गर्नुपर्ने हो र दाइ फेरि?
तँलाई मैले जे भन्छु त्यो गर्न प्रभुराम। यो फोटोले अब मेरो घर बारी सारा सम्पत्ति फिर्ता दिलाउने काम गर्छ।
छ नि दाइ, एउटा छ, त्यो दुई चार अक्षर पढेको वकिल हुँ भन्दैन रामे, हो त्यसको भाइ छ सीताराम भन्ने, त्यो अहिले सहरबाट गाउँ आएको छ। त्यसलाई मैले जे भने त्यही मान्छ, त्यो मेरो जिग्री हो दाइ। त्यसलाई मैले अहिले बोलाएँ भने 5 मिनटमा आउँछ। त्यो पैसाको मुख कालो हुन्छ नि दाइ, पैसा भनेपछि त जो पनि तयार भइहाल्छ नि। दुई चार पैसा देऊ न, आइहाल्छ नि। सायद अहिले त्यसले मलाई नै खोजिरहेछ, मैले फोन गरेँ भने 5 मिनटमा आइपुग्छ दाइ।
हुन्छ बोला।
हेलो, नमस्कार नमस्कार सीताराम, के गर्दैछौ अहिले? यसो गर नि त, फुर्सदमै रहेछौ, यो घरमाथिको डाँडोमा छैन, हामी यहाँ छौँ, तिमी तुरुन्तै आइहाल त, एउटा काम गर्नु पर्यो।
ल ल तुरुन्तै आऊ ल, घरमाथिको डाँडामा।
दाइ नमस्ते।
ओ नमस्ते नमस्ते नमस्ते।
दाइ नमस्ते। ल भन्नु दाइ, काम के हो? दुनियाँ विश्वासमा अडेको छ, काम चाहिँ के हो बरु? अनि यो पनि मिल्ला नि त दाइ?
मजाले मिल्छ, नसोचे जस्तै मिल्छ र काम पनि सजिलो छ। कुरा के भने नि, मसँग यहाँ मोबाइलमा केही फोटोहरू छ, त्यो फोटो तिमीले कसरी हुन्छ सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो।
भइहाल्छ नि दाइ। फेरि फोटो अलि यस्तो उस्तो खालको रहेछ भने त पुलिसको लफडा पनि त होला नि।
ए बलराम, काम सुरु भएको छैन, यो त पुलिसको कुरा गर्छ त, होइन यसले मान्छे मार्ला भन्ने ठान्यो कि क्या?
दाइ एकचोटि फोटो चाहिँ हेर्न पाए हुन्थ्यो।
ल यहीँ छ नि त, ल ल फोटो हेर है। ए अच्छा जुम गरेर हेर के के देख्यो कुनामा, ल हेर, ल हेर, देख्यो? कहाँबाट आएको थियो कि नि यस्तो यस्तो फोटो हेर्न पाएको छौ। ल अब हेर, यो सीतारामले यो फोटो सन्ध्यालाई देखाउँछ र सन्ध्यालाई धम्की पनि दिन्छ। अनि सन्ध्यालाई के भन्छ भने शशीलाई देखाउँ भन्छ यो सीतारामले, सन्ध्याले हुन्न भन्छ। त्यसपछि यो सीतारामले सन्ध्यासँग पैसा माग्छ, सन्ध्यालाई पैसा दिन पर्यो। त्यो पैसा कहाँबाट ल्याउने? कि शशीसँग माग्न पर्यो कि चाहिँ बासँग चोर्न पर्यो। अनि जसरी हुन्छ व्यवस्था गरेर सन्ध्याले यसलाई पैसा ट्याक्क दिने बेला हामीले खिचिक्क फोटो खिच्ने अनि त्यो फोटो चाहिँ शशीलाई पठाउने, बुझिस्?
हुन्छ दाइ, म तपाईँले भनेअनुसार नै काम गर्छु।
तर एउटा कुरा याद राख्ने नि, यो कुरो कसैलाई पनि अत्तो पत्तो हुन भएन नि।
हुन्छ दाइ, अहिले चाहिँ म जान्छु।
साउजी, मैले भने जति सामान राखिदिनु भयो नि,
चिनी, चियापत्ती, बिस्कुट, चाउ चाउ, जिरा, मेथी त्यति राख्ने भए अरू के चाहिन्छ?
तेल पनि भनेको थिएँ मैले।
तेल पनि हालिदिएको छु।
ए ल ल आमा, तपाईँलाई केही चाहिन्छ?
त्यति नै हो चाहिएको है, पुग्छ त्यति।
ल ल दिनुहोस् न त हाम्रो झोला।
ल लाउ नानी तिम्रो झोला।
आमा मै बोक्छु, ल्याउनु, तपाईँलाई गाह्रो हुन्छ।
तिमी बोक्छौ?
होइन, यहीँ माथि राखौँला नि, पर्दैन।
यही म बोक्छु।
ए पैसा त सोध्नै बिर्सेछ साउजी।
दिनु पर्यो त नानी, त्यो भएन नि बा त्यसो गर्न त।
आज पैसा बोक्या छैन, खातामा लेखिराख्नु, शशीले विदेशबाट पठाएपछि दिउँला नि है।
कति 6 महिना 12 दिन बित्ला कि नानी?
बित्दैन बा, बित्दैन।
खै खै मै बोकिदिन्छु, गर्मी भयो तिमीले।
छैन गरम भएको, अहिले गाह्रो हुन्छ, बुढी मान्छे डर गर्नु पर्यो जस्तो भारी बोक्नु। के भयो? के भयो आमा? के भयो, के भयो? शीतलमा बस्छ नि त। के भयो?
सन्ध्या
के भयो, के भयो आमा? के भयो आमा? आमा, आमा, आमा उठ्नु न, के भयो आमा? कोही हुनुहुन्छ भने आउनुहोस् न। आमा, आमा, पानी ल्याउनुहोस् न, पानी। आमा, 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 उठ्नु न भने। आमा, आमा,
लौ न, यो आमालाई त अघि भर्खर मैले मन्दिरमा देखेको त। म पानी लिएर आउँछु है एकछिन।
आमा, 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 आमा,
जीवन, गएर ग्लुकोज लिएर आऊ त, जाऊ छिटो।
आमा खै त तपाईँको जीवनले ग्लुकोजै ल्याउनु भएन, त्यो पसलमा रहन्छ क्यारे, म अर्को पसलबाट ल्याउँछु है।
कति ढिला गरेको, खोइ ग्लुकोज?
त्यो पसलमा त ग्लुकोजै छैन, कहाँबाट ल्याउनु फेरि?
अब जहाँबाट पनि खोजेर लिएर आऊ, गइहाल त।
कस्तो ठाउँ होला, एउटा ग्लुकोज पनि पाएन। आमा आमा पानी झर्काइदिनु न, कस्तो बेहोस हुनुभएको। आमा आमा आमालाई होस आयो। आमा आमा आमा
अलिअलि होस आइ जस्तो छ है, उठाउनु त।
आमा आमा।
मलाई कमजोरीको कारणले यस्तो भएको, तागतिलो कुरा खुवाउनु सबै ठिक हुन्छ। ल अब घर लिएर जानुहोस् है दिदी।
हस्।
आमाको राम्रो ख्याल गर्नु ल, केही पऱ्यो भने यसो सम्झिनु।
मादु कहाँ मादु छ? त्यो मादु होइन के आमा, त्यो त जीवन हो। आमा तपाईँलाई मादु नभएर त्यस्तो झल्को आएको मात्रै हो। त्यो त त्यो लुनाको भाइ जीवन हो।
होइन
हामीले पनि चिनिया छैन, अघि भर्खर भेटेर मेरो नाम लुना हो भन्थे, के थाहा। यो सब कमजोरीको कारण भएको हो आमा। तागतिलो कुरा खानुपर्छ, सब ठिक हुन्छ। हिँड्नुहोस् अब घर जाउँ। उठ्नु।
मैले भनेकै थिएँ नि त्यो रुद्रे काठमाडौँमै छ भनेर।
मैले भनेकै त थिएँ नि।
पहिला पनि मैले त्यसैको कारणले टिकट पाउन सकिनँ। मन्त्रीको कुर्सी र मेरो बिचमा त्यही आएको थियो, अहिले पनि त्यो हाम्रो बिचमा आउँदैछ। गाउँमा बन्न लागेको खानेपानी योजना र नहरको काम ठेकदारलाई दिन हुँदैन, उपभोक्ता समिति बनाएर दिनुपर्छ भनेर मन्त्रीजीलाई उकास्दै रहेछ। मन्त्रीजीबाट पनि त्यही आदेश भयो भने म जसरी पनि गाउँ जानै पर्छ। होइन घरिघरि मेरै बाटोमा किन आउँछ त्यो रुद्रे?
हाम्रो फ्याक्ट्री हाल्दाखेरि पनि यस्तै अवरोध गरेको थियो रे, मलाई ललितजीले भन्नुभएको।
चुप लाग्न, मैले कतिचोटि भने तँलाई यसरी पैसा लिएर नभाग भनेर। तँ र तेरो बुढो मिलेर जहिले पनि मेरो प्लान चौपट पार्छ होइन? कहाँ छ त्यो लिले?
तर दाइ, त्यो फ्याक्ट्रीको आइडिया तपाईँले दिनुभएको होइन र?
हो, मैले दिएको थिएँ फ्याक्ट्री चलाउनु भनेर, तर त्यसले त सबै पैसा लिएर भागेछ। पैसाको भोगी भागेर कहाँ जान्छ र त्यो?
नभागेर के गर्नु त दाइ? त्यो बुढोले गाउँभरिकालाई फ्याक्ट्री चलाउन नदिनको लागि भड्काएको थियो। फ्याक्ट्री नचलेपछि कहाँ गएर पैसा ल्याउनु दाइ? अनि सरकारले हामीलाई कहाँबाट अनुदान दिन्छ त दाइ?
तेरो बुढाबुढीको यही कारणले गर्दा मन्त्रीजीसँग कसरी मुख देखाउनु भएको छ मलाई?
के गर्ने त दाइ? सन्ध्याका ससुरा बुहारीले गाउँमा बसी खान नदिएपछि ललितजीले पनि के गर्ने? एकचोटि गएर कुरा मिलाउनुहोस् न हजुरले।
कसरी मिलाउने अब?
तिमीहरू यही गाउँमा बस, तर म पनि त्यो गाउँमा जान मिल्दैन। अनि त्यो रुद्रेको बुहारीको नाम के रे?
सन्ध्या,
अब त्यसको पालो हाम्रो उपभोक्ता समितिको अध्यक्ष। अब त्यसलाई अध्यक्ष बनाउनु पर्छ।
म त केही बुझिनँ नि दाइ, आफ्नै दुश्मनलाई अध्यक्ष बनाउने?
तँ कुरा बुझ्दिनस्। अब असली खेल म खेल्छु। म खेलको मैदान पनि मेरै, खेलाडी पनि मेरै, रेफ्री पनि म, र जित पनि मेरै। अनि हारको हार लगाउने त्यो रुद्रे र ईश्वरे।
दाइ के साँच्चै पऱ्यो हो त? हजुर नमस्कार दाइ।
नमस्कार।
हाम्रो यहाँ ईश्वर सरलाई अलिकति अप्ठ्यारो परेको रहेछ दाइ, मलाई कुरा गरिरहनु भएको छ, अलिकति सहयोग गर्नु पऱ्यो दाइ।
कस्तो सहयोग हो?
अब यो कति के भन्ने कुरा चाहिँ ईश्वरजीसँग नै कुरा गर्नु न दाइ। ल कुरा गर्नु न। हस्।
हेलो, दाइ नमस्कार। यहाँ प्रोग्रामले तपाईँसँग कुरा गर भन्नुभयो, अनि त्यही भएर फोन गर्न लगाएको नि। त्यो अलिकति गाह्रो भएको थियो दाइ।
कति चाहियो त?
त्यही 15-20 लाख चाहिँ चाहिएको थियो।
केही धितो?
अब त्यो धितोको व्यवस्था त म गर्ला नि दाइ। ललितले पैसा खाएर नभागे भए सबै अहिले नै भइहाल्यो, त्यसले खाएर भागिहाल्यो। त्यही भएर दाइ पैसा चाहिँ मलाई आज जसरी पनि चाहिने भयो र धितोको रहेको कुरा त्यो म एक हप्ताभित्रमा जसरी पनि व्यवस्था गर्छु दाइ।
हस्।
अघि त्यो बाटोमा आमालाई के भएको?
अघि मन्दिरमा भेट्दा त छोराको नाममा बत्ती बाल्न आएको भन्नुहुन्थ्यो, व्रत बस्नुभयो होला, कमजोरी भएर बेहोस हुनुभयो नि।
मलाई मेरो आमाको धेरै याद आयो। त्यो आमालाई देखेर। तिमीलाई थाहा छ मेरो आमा कहाँ हुनुहुन्छ?
यहाँभन्दा धेरै पर हुनुहुन्छ जीवन।
जाउँ न त हामी आमालाई भेट्न।
जाने, तर तिमी निको भएपछि जाने है।
मलाई के भएको छ र? म ठिकै त छु।
तिमीलाई केही भएको छैन, तर डाक्टरले केही दिन आराम गर्नु भन्नुभएको छ। त्यो औषधि सकिएपछि अनि हामी आमालाई भेट्न जाने है।
हुन्छ, भोलि मलाई पैसा दिनु ल, म मेरो आमालाई मिठाई किनेर राख्छु।
म जानुपर्छ र, अनि मलाई चिन्नु त हुन्न होला, म किन जानु नि?
मेरो आमाले सोध्नुभयो भने म मेरो मुना हो भनेर भनिदिन्छु।
हे कुरा पनि कस्तो कस्तो गर्छ भने खालि जतिखेर पनि हुन्छ नि एउटा तरिका।
आमा तपाईँ माथि गएर आराम गर्दै गर्नुहोस्, म खाना बनाएर खाना बोलाउँछु।
होइन सन्ध्या, मलाई केही खान पनि मन छैन, बरु म घरमै सुत्नु जाउँ कि क्या।
त्यसो भनेर कहाँ हुन्छ आमा, यत्रो दिनभरि हिँडेर आछ, खाना त खानु पर्यो नि। अनि घरमा नि एक्लै के धुमधुम त सुतिरहनु, यहीँ सुत्दा भइहाल्छ नि। अनि बाबु तिमीले खाजा खाएर औषधि खायौ त?
खाएँ आमा, खाना पनि खाएँ र औषधि पनि खाएँ, तर अहिले कस्तो भोक लागिरहेको छ।
बाबुलाई पनि भोक लागेको छ अरे, म छिट्टै खाना बनाइहाल्छु अनि खाएर यहीँ सुत्नुपर्छ। घर जाने कुरा नगर्नुहोस्, घर गइकन लुगा फेरेर आएपछि त्यही घर किन जानु पर्यो आमा तपाईँलाई? अनि बाबु दिनभरिमा बाबाले हजुरबाले फोन गर्नु भएन?
आएको थियो नि आमा, बाबाको पनि आएको थियो, हजुरबाको पनि आएको थियो। दिम लाएर
ला त एकपल्ट।
लिनु त।
हेलो हजुर ज्वाइँ साहब नमस्कार। अनि बा खै त? ए ल ल ज्वाइँ साहब, यहाँ बाबु पनि लडेर सानो चोट लागेको छ, हस्पिटल लगेर औषधि लिएर आएको थियौँ, अहिले त अलि ठिक पनि भइसक्यो। हस् ज्वाइँ साहब, तर यो कुरा बालाई चाहिँ केही पनि नभन्नु है, पिर मान्नुहुन्छ नि फेरि। अनि यतातिर कहिले आउनुहुन्न त ज्वाइँ साहब? ल ल ल ल, छिट्टै आउनु न त ल। सकेसम्म बालाई पनि लिएर आउनुहोस्। के खुसीको खबर भन्नुहोस् न ज्वाइँ साहब। साह्रै खुसीको खबर सुनाउनु भयो त ज्वाइँ साहब। अनि बा कहिले आउनुहुन्छ? हस् हस्, ल राखेँ। आमा, रुद्रबा त अब गाउँमै नआउने रे। ईश्वर दाईको कारण मुख देखाउन पनि लाज भयो, गाउँमा बदनामै भयो, के मुखले आउँ भन्नुहुन्छ रे। त्यही भएर ज्वाइँ चाहिँ एकपल्ट म आउँछु भन्दै हुनुहुन्छ। दाईले गर्दा बाको नामै गयो। हामीले पनि अब दाईलाई विश्वास गरेका छौँ, फेरि अर्को के उपद्र गर्ने?
अब त ईश्वर बाबुले त्यसो नगर्लान्, चोट खाएपछि मान्छे सुध्रिन्छ भन्छन्।
होइन मन्त्रीज्यू, तपाईँ नै भन्नुहोस् त, हातमा आइसकेको कुरा खोसिँदा कस्तो अनुभव होला? तपाईँ नै सोच्नुहोस् न। अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने तपाईँ जे भन्नुहुन्छ म त्यसै गरौँला। यसलाई मन्त्री बनाउन कति दौडधुप गरेँ मैले। अहिले मैले भनेको के पनि मान्दैन साला। यो सब कुरा बिगार्ने त त्यही रुद्रे नै हो। म यसलाई त्यसै कहाँ छोड्छु र?
अब के गर्ने त दाइ, म गाउँ जान मिल्दैन, त्यो ईश्वरलाई कसैले टेर्दैन। बाँकी रह्यो प्रभुरामको कुरा, त्यसले केही गर्न सक्दैन भन्दै हुनुहुन्थ्यो ललितजीले।
अब म आफै गाउँमा जानुपर्छ। त्यो खानेपानी र सिँचाइको योजना गाउँमा पारेर त्यसबाट केही क्रेडिट लिएर चुनाव जितौँला भन्ने थियो, सब बर्बाद बनायो रुद्रेले।
त्यो रुद्रेको गाउँका जनता सबै भेडा रहेछन् दाइ, उसले जे भन्यो त्यही मान्छन्। तर दाइ तपाईँ त्यो गाउँमा पुग्नुहोस्, तपाईँको हतियारले काम गर्छ कि यसपालि?
पुगेर केही पनि हुँदैन। यसपालि त्यसको हतियार त्यसैमाथि चलाउँछु म।
तर दाइ हजुरले के भन्न खोज्नु भएको के पनि बुझिनँ।
तिमी कुरा बुझ्ने मान्छे भए राजनीति गरेर राजनीतिको कुर्सीमा बसिहाल्थ्यौ नि। तिमीले यस्तो कुरा बुझ्दिनौ, तिमी बच्चै छौ। तर एउटा कुरा छ नि, त्यो रुद्रलाई किडन्याप गराउँदा उनीहरूले चाल पाएको भए नि तिमी र तिम्रो बुढा फस्न सक्थ्यो।
त्यो केसमा त बाउ छोराको झगडा भएर फाइदै भयो नि दाइ।
ल ल भयो, धेरै नफुर्क। पहिला त्यो रुद्रेको छोरालाई उसको घरभित्र छिराउ, अनि सबै मैले भने जस्तो हुन्छ।
अनि दाइ हाम्रो तर्फको उम्मेदवार को हुन्छ?
सबै कुरा समय आएपछि हुन्छ। म भोलि नै गाउँ जान्छु। र अर्को कुरा सुन, म गाउँमा हुँदा तिमीले मलाई फोन गर्ने होइन नि। यहाँ पनि चनाखो भएर बस्नु, त्यो ईश्वरे लगायत अरू कसैको नजरमा नपर्नु। म भोलि नै गाउँमा गएर कुरा मिलाएर आउँछु।
खाना खाने होइन दाइ कि यही छतमा भटभटाएर बस्नुहुन्छ? जाउँ।
जे जस्तो भयो नि खानु त पर्यो नि। हिँड।
देख्नुभयो त दाइ, तपाईँ मलाई कामै नलाग्ने सोच्नुहुन्छ, आखिरीमा तपाईँको काम कसले बनायो?
तिमीले बनायो नि, तर के गरौँ, यहाँ आफ्नो मान्छेहरू पैसाको लागि सम्बन्ध तोड्छन्, दुनियाँहरू चाहिँ सम्बन्ध जोड्छन्। त्यसैले प्रभुराम सबभन्दा कुरो यहाँ ठुलो पैसा रहेछ।
त्यो त हो, त्यो पैसा चाहिँ के गर्ने दाइ?
लगानी गर्ने नि,
फेरि फ्याक्ट्रीमा लगानी गर्ने?
फ्याक्ट्री होइन, बामा लगानी गर्ने। मैले अंश लिएर पैसा सक्यो भने होइनन् बाले, अब म यो पैसा लगेर बालाई दिन्छु, विश्वास जित्छु र घर पस्छु। त्यसपछि त्यो मेरो घरमा सर्प जस्तै बसेका त्यो हलीका सन्तान छ नि, तिनीहरूलाई निकाल्छु।
दाइ कति लामो प्लानिङ हो यो।
ए साँच्ची त्यो भाइले फोटो पठाए?
अघि सोधेको दाइ, एकछिनपछि पठाउँछ अरे,
अनि सुन, त्यो फोटो खिच्ने भाइलाई पैसा दिनु नि, फेरि त्यसले हाम्रो भोलि पोल खोल्छन्।
भोलि बोलाएर दिइहाल्छु दाइ।
साउनी, मलाई कति भोक लागिरहेछ, तपाईँको पसलमा भएको खानेकुरा खान दिनु मलाई।
हजुर। अस्ति आएको भए होइन तिमी? पैसा दिने भए दिन्छु, न त दिन्न म एक रुपियाँ पनि।
साउनी, त्यो बिस्कुट दिनु न हामीलाई।
हजुर। बिस्कुट?
एकचोटि घरभित्र पस्न त पाऊँ, त्यसपछि म मेरो बाउ र सन्ध्यालाई के गर्छु भन्ने कुरा मैले जानेको छु।
जीवन होइन है, ए जीवन, जीवन भित्र पनि छैन, बाहिर पनि छैन, कति खोजिसक्यो, कहाँ गएको होला त यो मान्छे? जीवन
म मारिदिन्छु, म सन्ध्यालाई बिख खुवाइदिन्छु, म मेरो बुवालाई नि बिख खुवाइदिन्छु, म मारिदिन्छु त्यो सन्ध्यालाई, बालाई सबलाई मारिदिन्छु, बिख खुवाएर सबलाई मारिदिन्छु, सबलाई मारिदिन्छु म।
होइन यो के भन्छ यो मान्छे? होइन को बा, को सन्ध्या? तिमीलाई सन्देश छ जीवन? फेरि तिमी त्यो पसल गएको? त्यो पसलमा राम्रो मान्छे बस्दैनन्। जाँड खाएको मान्छेलाई हेऱ्यो, उनीहरूका कुरा कपी गर्यो अनि यहाँ आएर बोल्यो। होइन यो मान्छेले के भएको भने?
सन्ध्या, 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 बा सन्ध्या मारिदिन्छु म मारिदिन्छु, बिख खुवाएर मारिदिन्छु, बिख खुवाएर मारिदिन्छु म।
होइन तिमी बौलाउन लाग्यो क्या हो? हेत्तेरिका। ओइ जीवन,
सन्ध्या, बा, सन्ध्या, सन्ध्या, बा सबलाई बिख खुवाइदिन्छु, बा सबलाई बिख खुवाइदिन्छु, सबलाई मारिदिन्छु, सबलाई मारिदिन्छु,
होइन बौलायो कि क्या हो तिमी? ए जीवन, जीवन के हो तिमी? ओइ जीवन, जीवन, होइन के भएको यो मान्छेलाई? ओइ जीवन, के गर्ने होला त? जीवन, ए जीवन, ओइ
तिमीहरूलाई मारिदिन्छु, बिख खुवाइदिन्छु। घरभित्र बस्न त म त्यो घरभित्र त छिर्न पाऊँ म त्यो।
जीवन, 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 के भयो तिमीलाई? ल्याउ त।
अनि बालाई, सन्ध्यालाई, अनि बालाई म त्यो घरमा छिर्न त पाऊँ।
जीवन, जीवन, के भएको होला? त्यो पसल देख्ने बित्तिकै यो जीवनलाई के हुन्छ के हुन्छ?
सन्ध्यालाई अनि बालाई,
कुरा के रहेछ म पत्ता लगाएरै छोड्छु।
अनि बा
जीवन, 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 तेरी के भएको होला यो मान्छेलाई?
घरभित्र
जीवन,
म त्यो सन्ध्यालाई, बालाई त्यो घरभित्र पस्न त म बालाई, त्यो सन्ध्यालाई घरभित्र पस्न त म।
जीवन।
उठ्यो न, धेरै दुख्यो
हल्का।
आमा? तपाईँलाई पनि निन्द्रा लाग्यो होला, धेरै थकै लागिरहेछ। म ओछ्यान लगाइदिन्छु, गएर उतापट्टि सुत्नुहोस्।
यो आँखामा निन्द्रा कहाँ छ र? छोरा कहाँ छ अत्तो पत्तो छैन। बुहारी त्यसरी हिँडी, समाज त्यही हो। यो मनमा अनेक कुरा खेल्छ सन्ध्या।
आफू सही हुनुपर्छ आमा। अरूले के भन्छन् भनेर त्यसरी सोचेर हिँड्न लाग्यो भने त बाँच्नुभन्दा मर्नै बेस हुन्छ। कहाँ चाहिँ जानुभयो होला, के चाहिँ गर्दै हुनुहुन्छ होला? अरू जे सुकै भए पनि यो संसारै भिले पनि एकपल्ट आमालाई सम्झेर फोन त गर्नु पर्थ्यो नि।
सन्ध्या, यो माया भन्ने चिज नि विचित्रै हुँदो रहेछ। तल मात्रै शरीर होइन, सानाले पनि त ठुलोलाई माया गर्न सकिन्छ, सकिँदैन र? खालि सानालाई मात्रै माया गर्नुपर्ने ठुलाले। नकतै मेरो कसैको मायामा अल्मलियो कि होइन भन् त।
जे हुनु थियो त्यो भएरै छोड्छ आमा। हामीले पिर गरेर केही पनि हुँदैन। त्यही पिर गर्दा गर्दै कमजोरी भएर आजै बेहोस हुनुभयो तपाईँ। अझै कति कमजोर बन्न चाहनुहुन्छ आमा?
ल सन्ध्या, तिमीले ससी कुरा गर्दै गर, म सुत्न जान्छु।
हेलो सन्ध्या, के छ तिम्रो खबर?
हेलो,
अनि बाबुलाई कस्तो छ?
अहिले त राम्रो छ, खाना खाइवरी सुतिरहेछ शशि।
अनि बाबुको पट्टी कहिले खोल्ने त?
डाक्टरले कुनपट्टि?
कुन पट्टी? बाबुको टाउकोमा चोट लागेको पट्टी। बाबुलाई त्यत्रो चोट लाग्दा पनि तिमीले मलाई ढाँट्नुपर्छ? किन ढाँटेको तिमीले मलाई? केही भन्छु भनेर हो कि छोरालाई चोट लाग्दा बाबुले थाहा पाउँछ भनेर ढाँटेको?
कसले भन्यो तपाईँलाई?
तिमीले त भनेनौ मलाई, मैले थाहा पाएँ। त्यति ठुलो चोट लाग्दा मलाई थाहा दिनुपर्छ भन्ने कुरा थाहा भएन तिमीलाई?
होइन होइन, त्यस्तो केही पनि होइन। तपाईँ उता दुःख गरेर बस्ने मान्छे, अनि हाम्रो यहाँको दुःख पनि किन सुनाउनु, झन् दुःखमाथि दुःख थपिन्छ भनेर मैले नसुनाएकी हो शशि।
त्यस्तो होइन सन्ध्या, तिमीले मलाई नचिनेको जस्तो गर्यौ, नबुझेको जस्तो गर्यौ। मेरो छोरालाई के भइरहेको छ मैले त्यो कुरा त थाहा पाउनु पर्यो नि। मेरो परिवार के भइरहेको छ त्यो कुरा मैले थाहा पाउनु परेन? तिमीले त मेरो अधिकार खोस्यौ सन्ध्या।
होइन होइन, मैले तपाईँको अधिकार खोसेको होइन शशि। तपाईँलाई त्यही पिर पर्छ भनेर मात्रै नभनेकी हो, अरू त्यस्तो केही पनि होइन।
हेर सन्ध्या, म तिमीसँग कुनै कुरा बहस गर्न चाहन्न। म तिम्रो र छोराको खुसीको लागि यो दुःख गर्न आएको हुँ, दुःख गर्न आएको अर्काको देशमा। तर सन्ध्या, तिमीले मलाई पराई सम्झेर मेरो विश्वास गरिदियौ भने मैले तिमीलाई कसरी विश्वास गर्ने? मलाई साह्रै चित्त दुखेको छ।
मैले त्यसरी तपाईँको चित्त दुखाउन खोजेको होइन।
तिमीले धेरै चित्त दुखाइसक्यौ सन्ध्या मेरो। हेर, आज छोरा र ईश्वर दाइले नभनेको भए, छोरा र ईश्वर दाइले नभनेको भए तिम्रो मुखबाट कहिले पनि थाहा पाउने थिइनँ। अनि मन्दिर गएर घाँस काट्न गएको छ है भनेर बोलेको झुटो कुरा पनि मैले कहिले थाहा पाउने थिइनँ।
मैले तपाईँलाई कुरा लुकाउन खोजेको होइन शशि। यो बिरामी बाबुलाई किन एक्लै छोडेर हिँड्यौ भनेर तपाईँले गाली गर्नुहुन्छ भनेर डराएकी हो।
श्रीमानले जस्तो मैले तिमीलाई पैसा पठाउन सकेको छुइनँ, तिम्रो हरेक कुराहरू पुरा गर्न सकेको छुइनँ। त्यही भएर होला सायद। केही छैन, ठिकै छ।
तपाईँले जे सोच्नुभयो त्यो केही पनि होइन शशि। मैले यो सब तपाईँको डरले गरेकी हो र तपाईँलाई टेन्सन नदिनलाई गरेकी हो। हेलो हेलो,
आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती, बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी।
तँ आमालाई साथी हुन्छ, उतै गएर सुत्जा।
औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा। सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी, गर्दै कुटो कोदाली हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती, बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी।
रातको अन्धकार सारी गई गयो जीवन आधा। भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।